नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि यहाँहरूमा अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ ग्रेटर नेपाल सीमा फिर्ता सम्भव छ, ग्रेटर नेपालको कानुनी दृष्टिकोण भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सुगौली सन्धिले हाम्रो भूगोलमा गहिरो चोट पुर्यायो। एक विशाल सशक्त नेपाल केही सन्धिका पानाहरूमा सीमित गरियो। तर आज प्रश्न, के त्यो गुमेको भूभाग पुनः प्राप्त गर्न सकिन्छ? के सीमा फिर्ता सम्भव छ कानुनी रूपमा? आज हामी यिनै प्रश्नहरूको खोजी गर्नेछौँ। नम्बर 1, ऐतिहासिक पृष्ठभूमि। सन् 1814 देखि 16 को अङ्ग्रेज गोर्खा युद्धपछि नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले नेपालको ठुलै भूभाग गुमाउन पुग्यो। गुमेको भूभाग कुमाउँ गढवाल हाल भारतमा, सिक्किमका केही भूभागहरू, तराईका विशाल क्षेत्र। यी भूभागहरू गुमेपछि नेपालको सीमाले अहिलेको स्वरूप लिएको छ। नम्बर 2, ग्रेटर नेपाल भावना कि हक। ग्रेटर नेपाल भन्नाले भावनात्मक रूपमा सधैँ एउटा स्वाभिमानी नेपाललाई सम्झिन लायक छ। तर कानुनी दृष्टिकोणले हेर्दा इतिहासको त्यो घाउलाई मलम लगाउन के हामीसँग आधार छन्? कानुनी दृष्टिकोण के भन्छ अन्तर्राष्ट्रिय कानुन? नम्बर 1, सन्धि निरन्तरता। अन्तर्राष्ट्रिय कानुन अनुसार एकपटक सन्धिमा सहमति भएपछि त्यो दुवै पक्षले पालना गर्नुपर्छ। नम्बर 2, सेल्फ डिटर्मिनेसनको सिद्धान्त। संयुक्त राष्ट्र सङ्घको सन्धिमा भनिन्छ, जनता जहाँ छन् तिनीहरूको चाहना महत्त्वपूर्ण हुन्छ, तर त्यहाँका बासिन्दा जस्तै कुमाउँ दार्जिलिङका नेपाली मुलुकका जनताको अभिव्यक्ति बिना सीमाको दाबी एकपक्षीय हुन्छ। नम्बर 3, सन्धि पुनरावलोकन गर्ने प्रक्रिया। कानुनी रूपमा दुई देशबीच आपसी समझदारीमा कुनै सन्धि पुनरावलोकन सम्भव हुन्छ। उदाहरण, भारत बंगलादेश भूमि साटफेर सन् 2015मा। आजको विश्व भू राजनीतिक हेर्दा सीमाको विषय केवल इतिहासले होइन, वर्तमान कूटनीतिले निर्धारण गर्छ। चुनौतीहरू, भारतसँगको रणनीतिक सम्बन्ध। चुनौतीहरू नम्बर 1, भारतसँगको रणनीतिक सम्बन्ध। नम्बर 2, कूटनीतिक सन्तुलन। नम्बर 3, आन्तरिक राजनीतिक इच्छाशक्ति। नम्बर 4, सम्बन्धित क्षेत्रका जनताको आवाज। तर सम्भावना छैन भन्नु पनि गलत हुन्छ। यदि हामीसँग ठोस प्रमाण, ऐतिहासिक नक्सा र कूटनीतिक दबाव हुने हो भने प्रक्रिया सुरु हुन सक्छ। निष्कर्ष, ग्रेटर नेपालको कानुनी दाबी पूर्ण रूपमा असम्भव होइन, तर त्यो केवल भावनाले होइन, तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेज र कूटनीतिक सुझबुझले मात्र सम्भव छ। यो प्रक्रिया लामो, जटिल तर असम्भव होइन। हामीले चाहिएको एकता, अनुसन्धान र कूटनीतिक शक्ति। तपाईँको विचारमा के ग्रेटर नेपालको भूभाग फिर्ता हुन सक्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई यस्तो तथ्यमा आधारित सामग्री मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को रोचक विषयका साथ। धन्यवाद।